तपाई जन्मिएको महिना कुन हो र तपाईको स्वभाव कस्तो छ? आजको भिडियोमा हामीले कुन महिनामा जन्मने मानिस कस्तो स्वभावका हुन्छन् भनेर बताउनेछौँ। यो अनुसार तपाई जन्मिएको महिना र हामीले बताइएको स्वभाव मिल्छ कि मिल्दैन, कतिको मिल्छ, कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। साथै तपाईले कहाँदेखि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। हुन त ज्योतिष शास्त्रमा कतिपयहरूले विश्वास गर्नुहुन्न, तर ज्योतिष शास्त्रलाई वैज्ञानिक मान्यता पनि दिएको पाइन्छ। अब जानौं कि कुन महिनामा जन्मिएका मानिस कस्तो स्वभावका हुन्छन् त। पहिलो महिना वैशाख। वैशाख महिनामा जन्मने मानिस भोगी, धनवान, राम्रो चित्त र विचार भएका, क्रोधवान, सुन्दर आँखा भएका, सुन्दर रूप भएका अथवा रूपवान र महिलाहरूप्रति माया जगाउने खालका हुन्छन्। वैशाख महिनामा जन्मने मानिसहरू अत्यन्तै धनवान र राम्रो विचार भएका हुन्छन् भनी यिनीहरूमा केही क्रोधको भावना पनि हुने गर्दछ। अब जानौं ज्येष्ठ महिनामा जन्मने मानिसहरू। ज्येष्ठ महिनामा जन्मने मानिसहरूको आयु लामो हुने विश्वास गरिन्छ। ज्येष्ठ महिनामा जन्मने मानिसहरू छिट्टै रिसाउने खालका हुन्छन् र ज्येष्ठ महिनामा जन्मने मानिसहरूको रिस छिटो उठे पनि छिटो माया देखाउने खालका हुन्छन्। अब भन्नुस्, तपाईको जन्म महिना अनुसार तपाईको स्वभाव मिल्यो कि मिलेन? अब त्यस्तै गरी लागौं तेस्रो महिना असार। असार महिनामा जन्मने व्यक्तिहरू छोरा नानातिनाले भरिपूर्ण हुन्छन्। त्यस्तै गरी धन नाश हुनाले बारम्बार पीडित हुने गर्दछन् र असार महिनामा जन्मने मानिसहरू सुन्दर वर्ण भएका र थोरै सुख भोग्ने हुन्छन्। यिनीहरूको जीवनमा धेरै दुःख आइपर्छ भने थोरै मात्रामा सुख आइपर्ने हुन्छ र यिनीहरूले जिन्दगीमा धन त धेरै कमाउँछन्, तर विभिन्न कारणले धनको धेरै नाश पनि हुने गर्दछ। अब जाउँ चौथो महिना श्रावण महिनातिर। श्रावण महिनामा जन्मने मानिसहरू सुख दुःख तथा हानि लाभ बराबरी हुन्छ। श्रावण महिनामा जन्मने मानिसहरूलाई जति सुख मिल्छ त्यति नै दुःख मिल्ने गर्दछ र जति नै धेरै कमाउँछन् त्यति धेरै उनीहरूको के हुने गर्दछ त खर्च पनि हुने गर्दछ। त्यसैले साउन महिनामा जन्मने मानिसहरूको सुख दुःख र हानि र लाभ बराबरी हुने गर्दछ। अब जाउँ पाँचौँ महिना भदौ महिना। भदौ महिनामा जन्मने मानिसहरू सधैँ खुसी रहने हुन्छन्। धेरै कुरा गर्ने अनि मिठो बोली बोल्ने, सुन्दर र शीलवान हुन्छन्। यिनीहरूले कुनै पनि काम गर्दाखेरि चलाकीपूर्ण तरिकाले गर्ने गर्छन्। पहिले नै धेरै सोच विचार गरेर काम गर्ने गर्छन् भदौ महिनामा जन्मने मानिसहरू। त्यस्तै गरी कुराकानी गरौँ असोज महिना, छैटौँ महिना असोज महिनामा जन्मने मानिस। असोज महिनामा जन्मने मानिसहरू पनि सुन्दर रूप भएका हुन्छन्, अत्यन्तै पवित्र मन भएका हुन्छन्। यिनीहरूको मन अत्यन्तै पवित्र हुने गर्दछ। मनमा जे छ त्यो फ्याट्टै बोल्ने गर्छन्। यिनीहरू कसैले नराम्रो सोच्छ कि यसले कसैको मन दुख्छ कि भनेर सत्य कुरा लुकाउँदैनन्। मनमा आएको कुरा फ्याट्टै मुखले भन्ने खालका हुन्छन् र यिनीहरू अत्यन्तै सहयोगी गुणवान हुने गर्छन् असोज महिनामा जन्मने मानिस र धनी पनि अत्यन्तै हुने गर्छन् र कामबानु पनि हुने गर्दछन् असोज महिनामा जन्मने मानिसहरू। अब कुराकानी गरौँ कार्तिक महिनामा जन्मने मानिस। कार्तिक महिनामा जन्मने मानिस धनवान हुन्छन्, धेरै बुद्धि भएका हुन्छन्, दृढ स्वभाव भएका हुन्छन्, नाफा घाटा खाले काम गर्ने हुन्छन् र अत्यन्तै स्वच्छ चित्त भएका हुन्छन्। यिनीहरूले कसैको पनि दिल नदुखोस् भन्ने चाहन्छन्। यिनीहरू आफू दुखी रहेर भए पनि अरू खुसी भएको हेर्न चाहन्छन्। कार्तिक महिनामा जन्मने मानिसहरू अत्यन्तै सुन्दर हुन्छन् र धेरै बुद्धिमत्ताका साथ काम गर्ने हुन्छन् कार्तिक महिनामा जन्मने मानिसहरू। अब कुराकानी गरौँ मङ्सिर महिनामा जन्मने मानिस। मङ्सिर महिनामा जन्म लिने मानिसहरू मिठो वचन बोल्ने हुन्छन्, धनवान हुन्छन्, धैर्यतावान हुन्छन्। यिनीहरू कुनै पनि कुरामा आत्तिँदैनन् र मात्तिँदैनन् पनि। यिनीहरू सधैँ धैर्यताका साथ काम गर्ने हुन्छन्। यिनीहरूले धेरै साथी बनाउन रुचि राख्छन् र बढी घुमफिरमा रुचि राख्ने गर्छन् मङ्सिर महिनामा जन्मने मानिसहरू। र मङ्सिर महिनामा जन्मने मानिसहरू अर्कोको उपकार गर्न तयार हुन्छन्, अर्कोको उपकारमा रमाउने खालका हुन्छन् मङ्सिर महिनामा जन्मने मानिसहरू। त्यस्तै गरी कुराकानी गरौँ पुस महिनामा जन्मने मानिसहरू। पुस महिनामा जन्म लिने मानिसहरू सुर, कठोर र पितृदेवतालाई नमान्ने र ऐश्वर्य उत्पन्न गर्ने खालका हुन्छन्। यिनीहरू एकदमै कठोर हृदयका हुन्छन्। यिनीहरूले पितृदेवता नमान्ने नास्तिक प्रकारका जस्ता हुने गर्छन्। यिनीहरूले आफ्नो धर्म कर्ममा भन्दा पनि आफ्नो मेहनत, आफ्नो परिश्रममा बढी विश्वास गर्ने गर्दछन्। यिनीहरूले काम गर फलको आश नगर जस्ता विचारहरू देखाउने गर्दछन्। यिनीहरू अत्यन्तै मेहनती, कडा परिश्रमी खालका हुन्छन् पुस महिनामा जन्मने मानिसहरू। त्यस्तै गरी कुराकानी गरौँ माघ महिनामा जन्मने मानिसहरू। माघ महिनामा जन्म लिने मानिसहरू बुद्धिमान, धनवान, सुरवीर, निष्ठुर वचन बोल्ने, कामुक र युद्ध गर्न चाहने हुन्छन्। माघ महिनामा जन्मने मानिसहरू कडा परिश्रम गर्ने, जस्तो खालको दुःख पनि सहन सक्ने खालका हुन्छन्। यिनीहरू कसैसँग पनि नडराउने र कुनै पनि कुरा नलुकाई बोल्ने, निष्ठुर स्वभावका बोल्ने। यिनीहरू कुनै पनि चिल्लो दलेर कुराकानी गर्दैनन्, जे छ यथार्थ कुराकानी गर्नेहरू हुन्छन् माघ महिनामा जन्मने मानिसहरू। त्यस्तै गरी फागुन महिनामा जन्मने मानिस। फागुन महिनामा जन्मने मानिसहरू शुक्ल वर्णका हुन्छन्, अर्काको उपकार गर्ने खालका हुन्छन्, धनवान हुन्छन्। यिनीहरूलाई विद्या पनि अत्यन्तै आउने गर्छ। यिनीहरू विद्वान पनि हुन्छन् र सुखी र सदा विदेश भ्रमण गर्न चाहने, नयाँ नयाँ ठाउँहरू घुम्न चाहने, नयाँ नयाँ साथीहरू बनाउन चाहने खालका हुन्छन् फागुन महिनामा जन्मने मानिसहरू। त्यस्तै गरी कुराकानी गरौँ अन्तिम महिना चैत महिनामा जन्मने मानिसहरू। चैत महिनामा जन्मने मानिसहरू दर्शनीय, अहङ्कार रहित, श्रेष्ठ कर्म, रातो नेत्र भएका र स्त्रीहरू चाहिँ चञ्चले स्वभावका हुने गर्छन्। यिनीहरूमा कुनै पनि प्रकारको अहङ्कार, कुनै पनि प्रकारको घमण्ड, कुनै पनि प्रकारको रिस, क्रोध भन्ने कुरा हुँदैन। यिनीहरू अत्यन्तै दर्शनीय, अहङ्कार रहित, श्रेष्ठ कर्म है, सबैभन्दा ठुलो कर्ममा विश्वास गर्ने खालका हुन्छन् चैत महिनामा जन्मने मानिसहरू। अत हामीले महिना अनुसारको मानिसको स्वभाव यहाँनिर प्रस्तुत गर्यौँ। तपाईँको जन्मिएको महिना अनुसार तपाईँको स्वभाव मिल्यो कि मिलेन, कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला।